उनी आउनु दिँदा रहेछन्, जान दिँदा रहेन।
गजेन्द्र चन्दजी यार फोनै उठाउनु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस आज महेन्द्रनगरमा हामी त महेन्द्रनगर नै भन्छौँ, यो महेन्द्रनगर नै हो। त्यो हुनाले आज यस महेन्द्रनगरमा आजको विशाल आमसभाका सभापति महोदय तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्षज्यू, त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महामन्त्रीज्यू, पार्टीका सहमहामन्त्रीज्यू, सहायक प्रवक्ताज्यू, केन्द्रीय सदस्यज्यू, महिला विद्यार्थी अन्य संगठनका अध्यक्षज्यू र केन्द्रीय सदस्य सम्पूर्ण केन्द्रीय सदस्यज्यू, माननीय प्रदेश सदस्यज्यू लगायत तपाई सम्पूर्ण राष्ट्रवादी युवा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, न्यानो अभिवादन। मलाई आज एक दुईवटा कुरा भन्न मन लाग्यो। मलाई आज एक दुईवटा कुरा भन्न मन लाग्यो। यो सरकार डराएर थुरथुर काम्न लाग्यो, यो सरकार डराएर थुरथुर काम्न लाग्यो। राजा महेन्द्रको एउटा गीत अहिले आज पनि कालजयी छ। लेखन कलामा, राष्ट्रियतामा संसारकै उत्कृष्ट शासक बेलायतकी महारानीले पनि झुकेर सलाम गर्ने, लन्डन जस्तो ठाउँमा जाँदाखेरि पनि हप्तौं दिन लन्डनलाई बन्द गराएर सडकमा कुहिरेले संसारकै शक्तिशाली देश बेलायतले पनि हाम्रो राजाको पाउ ढोक्ने ती राजा महेन्द्रको नाममा राखिएको यो महेन्द्रनगर स्थापित हुन्छ। यो कुरा याद गर्नु। उहाँले एउटा गीत लेख्नु भएको थियो, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हेर्छौ उति हिस्सी लाग्छ, नबोलेर जति हेर्छौ उति हिस्सी लाग्छ। राजाले शासन मात्र गर्नु भएन, गीत सङ्गीत क्षेत्रमा त्यति नै योगदान दिनुभएको राजाको आज शालिग राख्दाखेरि टाउको दुखेको छ। मलाई आज भन्न मन लागेको छ, यो देश बचाउने हो कि गणतन्त्र बचाउने हो? हामीलाई देश बचाउने हो, गणतन्त्र बचोस् नबचोस्, यो भारतको दिल्लीमा 12 बुँदे सम्झौताले ल्याएको गणतन्त्र हो, हामी भारत पठाइदिन्छौँ, यसमा केही दुविधा छैन। त्यो भएको हुनाले देश चाहिएको हो। राजा महेन्द्रको शालिग राख्दा, राजा महेन्द्रको शालिग राख्दा तिम्रो मुटु किन दुख्छ? नेपाल आमाको नाम लिँदा तिम्रो छाती किन दुख्छ? चन्द्र सूर्य अंकित झण्डा बोक्दा तिम्रो काँध किन थाक्छ? जननी जन्मभूमि स्वर्गदपीको नाम लेख्दा तिम्रो हात किन काँप्छ? कि त नेपाली होइन भन, कि त तिम्रो नेपाली शरीरमा रगत होइन पानी बग्छ भन। जसले यो मुलुक बनायो, जुन पुर्खाले रगत पसिना बगाएर नेपाल भूमि सिर्जित गरे, आज उसैको नाम लिँदा तिम्रो टाउको किन दुख्छ? तिम्रो टाउको किन दुख्छ? आज हामी यो देश, यो परिस्थिति, हाम्रो लडाईँ, अहिले पनि भन्छु, हाम्रो लडाईँ कुनै काङ्ग्रेससँग होइन, हाम्रो लडाईँ एमालेसँग होइन, हाम्रो लडाईँ माओवादीसँग होइन, हाम्रो लडाईँ अन्य कुनै पार्टीसँग होइन, हाम्रो लडाईँ यो देशको भ्रष्टाचारसँग हो, हाम्रो लडाईँ यो देशका राष्ट्रघातीसँग हो। तर आज दुःख लाग्छ, यो देशमा कतिवटा गृहमन्त्री फेरिए, निर्मलाको बलात्कारपछि हत्या भइरहँदा आज पनि कतिजना गृहमन्त्री फेरिए, मैले नै गर्छु भन्नेहरू पनि प्रहरीले आदेश नमानेर फेसबुकमा स्ट्याटस लेखेर भागे। तपाईलाई थाहा छ होला कति गृहमन्त्री फेरिए, झन्डै हरेक पटक पटक गृहमन्त्री फेरिए, पटक पटक तपाईँको नेपाल प्रहरीको आइजिपी फेरिए, हरेक नयाँ मान्छे आए, तर पनि निर्मलाको हत्यापछि बलात्कारीहरूलाई आज पनि सजाय भएन। एकजना आम नागरिक, एकजना यो नेपाल आमाकी चेली निर्मला आज पनि आँखाबाट आँसु झारेर आफ्नो न्यायको भिख मागिरहेका छन्। अझै यही व्यवस्था ठिक हो भन्ने हो भने सिर्फ रचन्दो लागेको मान्छे बाहेक सच्चा नेपालीले यो व्यवस्था ठिक होइन भन्ने कुरा स्वीकार्नुपर्छ। धेरैले अस्ति राजा महेन्द्रको शालिग राख्दा भन्ने गर्नुभएछ, हामी त विरोध गरेको रे। कसको? काङ्ग्रेसको लेटर हेडमा विरोध। ए बाबा, तपाईँ काङ्ग्रेस हो कि भारतीय दलाल हो? यदि तपाईँ काङ्ग्रेस हो भने काङ्ग्रेसको सबभन्दा ठुलो सर्वोच्च नेता, संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको छ, आज यदि राजाको तपाईँ बीपीका कार्यकर्ता, कहिले कहिले केपी बा चाहिँ कहिले कहिले यो कता कता जान्छ जस्तो छ, बेला बेला भट्किन्छन्। म केपी बाले भने एउटा कुरो सुन्दाखेरि केपी बा भन्छन्, हामी त केपी ओली भन्छौँ। बाउ त घर आफ्नै हुन्छ, अर्का हुँदैन, होइन? बा भने त घर आमालाई सोध्नु पनि पर्यो, होइन? त्यो बा हुनाले कि त बाबा हामी दुईजनालाई भन्छौँ, कि त हामी अब पहेँलो वस्त्रधारी गरेर अब हाम्रो जोगीहरू भयो भने हाम्रो हिन्दू धर्म अनुसार बाबा बाबा भन्छौँ, कि त घर आफ्नै बाउलाई भन्छौँ, कि त मित बाउलाई भन्ने हो। अरूलाई त बाउ भन्दैन, आमालाई सोध्नै पर्छ यिनीहरूले केपीलाई बा भन्ने हो। त्यो भए हुनाले यसो हेर्दा केपी ओली त तिनटै होइनन् क्यारे। अब पहेँलो वस्त्रधारी भएर यसो जोगी सोगी भइदिए भए, मन्दिरको पुजारी सुजारी भइदिए भए बाबा भन्नु पनि ठिकै हो। त्यो पहेँलो वस्त्र लगाएकै देख्दिनँ, हिन्दू धर्म को हो भनेर सोधेको देख्छु। त्यो भए हुनाले उहाँले भन्ने, उहाँको पार्टीले विज्ञप्ति निकालेछ। तपाईँ मदन भण्डारीको फोटो राख्नुहुन्छ होइन? मदन भण्डारीले के भन्नुभएको थियो? यो देशको सामन्तवाद त्यतिखेर अन्त्य हुन्छ जब एउटा राजा राख्दैमा केही पनि फरक पर्दैन, तर सामन्तवाद भनेको अहिलेका हाम्रा पार्टीका नेता नै भोलि सामन्तवाद बन्न सक्छन्। त्यही भएर राजा रहने नरहने कुराले राष्ट्रवादलाई केही असर पर्दैन। राजा सहितको प्रजातन्त्र र जनताको बहुदलीय जनवाद चाहिन्छ भनेर मदन भण्डारीले बोले होइन। आज मदन भण्डारीको कार्यकर्ता हो कि तपाईँ चाहिँ डलरको कार्यकर्ता हो, एमालेका साथीहरूले पनि बुझ्ने बेला आएको छ। यदि तपाईँ साँच्चै मदन भण्डारीको कार्यकर्ता हो भने, यदि साँच्चै तपाईँ बीपीको कार्यकर्ता हो भने राजा महेन्द्रको शालिग राप्रपाले होइन, एमाले र काङ्ग्रेसले महेन्द्रनगरमा राख्छन् र राख्नुपर्छ। यो कुरा याद गर्नु। र यति भन्दै धेरै काम गर्नुभएको छ राजाले। आज हाम्रो लडाइँ, आज हाम्रो यो युद्ध, आज पनि हामी निर्मलाको हत्याका बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा राख्छौँ। नेपालको संविधानलाई संशोधन गरेर पनि बलात्कारी र अपराधीहरूलाई र यदिका मान्छे मार्नेहरूलाई फाँसीको सजायको कानुन ल्याउन अब आवश्यक छ यो देशमा। यो कुरा याद गर्नु। हामीले यति भनिरहँदाखेरि धेरैलाई लाग्दो होला देश त जस्ता तस्तै छ। आज 19 खर्ब रुपियाँ बजारमा गएको छ। आज 19 खर्ब रुपियाँ बजारमा छ। देश टाट पल्टिँदैछ। विदेश गएका मान्छेले रेमिट पठाउने होइनन् भने भोलि नै यो देश श्रीलङ्का हुने अवस्थामा छ। आज अहिले पनि म भर्खरै अहिले बोर्डरमा गएर आएँ, पारी गड्डा चौकी गएर आएँ, भारत जानेको लाइन लागेको छ। आज तपाईँको गौरीफन्टामा जानुहोस्, भारत जानेको लाइन लागेको छ। त्यति मात्र होइन, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, बाहिर जानेको लाइन लागेको छ। आज शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, आज कर्मचारी सुरक्षित छैन, चिकित्सक सुरक्षित छैन, इन्जिनियर सुरक्षित छैन। सुरक्षित केवल छोटे राजा, 3600 जनप्रतिनिधि छोटे राजा, भ्रष्टाचारी र अपराधी मात्र यो देशमा सुरक्षित छन्। यो कुराले देखाउँछ। त्यो भएको हुनाले हामीले के सोच्यौँ भने अवस्था र व्यवस्था दुइटै बदल्न पर्छ। यदि यो देशमा आज यो देशको प्रदेश हामी पाल्न सक्दैनौँ। आज 7 खरब रुपियाँ प्रदेशमा गयो। 2074 सालमा नेपालको वैदेशिक ऋण झन्डै तपाईँको 4 खर्ब रुपियाँ थियो, नेपालको सार्वजनिक ऋण 8 खर्ब थियो, तर अहिले आएर 24 खर्ब पुग्न लागिसक्यो। आज हामीले प्रदेश पाल्न सक्दैनौँ।
विदेशीसँग ऋण काटी काटी यो देशमा छोटे राजा र पाल्न सक्दैनौँ। त्यही भएर हामीले सोचेका छौँ 84मा आम चुनाव होइन, 84 भन्दा अगाडि नै यो देशमा सशक्त आन्दोलनको आवश्यकता छ, जुन आवश्यकताले प्रदेश खारेज गर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र कायम गर्छ र राज संस्था पुनः स्थापना गर्छ। यो आन्दोलन हामीले यसरी अगाडि गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले कसरी देश बनाउँछौँ भन्ने कुरा पनि छ, धेरै मैले लामो बोलिनँ। प्रदेश खारेज गरौँ, 7 खर्ब बच्छ। 7 खर्ब भनेको 700 अरब रुपियाँ बच्छ। 700 अरब रुपियाँमा यो देशका कुनै पनि गरिबका छोराछोरीलाई आज अस्पताल निशुल्क गर्छौँ, शिक्षा निशुल्क गर्छौँ, स्वास्थ्य निशुल्क गर्छौँ। आज पारी भारतबाट टमाटर र आज आलु सालु आएर यहाँका किसानहरूले उत्पादन गरेको बिक्री भएको छैन। हिजो कैलालीमा एक ठाउँमा हेरेँ के, एक ठाउँमा तपाईँको हामी कोल्ड स्टोरमा गएका थियौँ, पुरै बन्द अवस्थामा छ। हामीले सरकारमा गयौँ भने भारतसँग बस्छौँ, अगाडि टेबल टक गर्छौँ, टेबल टक गरेर भन्छौँ हाम्रो सामान भारतले किन्ने भए भारतको सामान नेपालमा बिक्री हुन्छ, हाम्रो सामान यदि भारतले किन्दैन भने हाम्रो भारतको सामान हामी किन्दैनौँ। आज आलु टमाटर लगायतका चिजहरू रोक्न सक्यौँ भारतबाट भने नेपालीहरूले यहीँ खेती किसानी गरेर बेच्न सक्छन्। तर यिनीहरू किन सक्दैनन् भने यिनीहरू त दिल्लीमा पाले होइनन्। प्रचण्डजीको जन्म कहाँ भएको? प्रचण्ड भनेर चिन्दाखेरि उनी भारतको दिल्लीमै थिए। भारतको दिल्लीमा बसेर नेपालमा युद्ध गराउने अनि त्यही दिल्लीको सम्झौता नेपालमा ल्याएर अनि क्रान्तिकारी र राष्ट्रवादी बन्ने। ल आज यो नेपाली झन्डा देखाउ त। अहिले पनि हामी राष्ट्रवादी युवा साथीले भन्न सक्नुपर्छ, यदि भोलि कसैले तेरो पार्टी चाहिन्छ कि मुलुक चाहिन्छ भन्यो भने पार्टी होइन मुलुक चाहिन्छ भनेर छाती खोलेर उड्न सक्नुपर्छ। यो इतिहास हामीले कायम गर्न सक्नुपर्छ। त्यो भएको हुनाले हामीले जम्मा चारवटा कुरालाई हामीले फर्स्ट प्रायोरिटीमा राखेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव गर्छौँ। के भयो चुनाव गरेर? 78 सिट ल्याएको नेपाली काङ्ग्रेस आज प्रधानमन्त्री नपाएर पानी बिनाको माछा जस्तो भएको छ। अनि भोट हालेर के फाइदा? झन्डै तपाईँको 78 भन्दा 88 सिट, 78 सिट ल्याएको नेकपा एमाले अहिले पनि तपाईँको खरडीलाई चैत मास खरडी लागेर रुख जस्तो भएको छ। अनि के हुने हो भोलि 50 सिट ल्याएर 40 सिट ल्याएर नेपालभरिका जनताले यो माओवादी भन्ने पार्टी खतम हो, यो काम छैन भनेर जनताले चुनावमा जाँदाखेरि जम्मा 11% भोट दिए। तर 11% भोट दिएर पनि के गर्नु? 78 सिट र 88 सिटले सरकार बाहिर म्याउ म्याउ, 32 सिटले देशको प्रधानमन्त्री खाउँ खाउँ। यो किसिमको अवस्थाले हुन्छ। यो देशको प्रधानमन्त्रीको लागि भोट हाल्ने अधिकार महेन्द्रनगरका जनताको छ। सांसद चुन्ने होइन, देशको कार्यकारी प्रधानमन्त्री चुन्ने, प्रदेश पाल्ने होइन, प्रदेशलाई खारेज गर्ने। आज हामीलाई त्यहाँ बिरामी भएका थियो, काङ्ग्रेसको राष्ट्रपति एमालेको राष्ट्रपति चाहिएको होइन, सबको राजा सबको साझा हामीलाई राज संस्था चाहिएको हो। हामी त्यसलाई गर्छौँ। त्यही भएर अब यो आउँदैछौँ, अध्यक्षजी हुनुहुन्छ, सबै हुनुहुन्छ। म सबैलाई के भन्न चाहन्छु भने चुनावका लागि चुनाव होइन, देशका लागि चुनाव हुनुपर्छ, मुलुकका लागि चुनाव हुनुपर्छ। कति छौँ हामी? 14 सिट छौँ। धेरै मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ भने 100 सिट ल्याउँला। ल के 100 सिट ल्याउने बित्तिकै प्रधानमन्त्री हुन पाइँदो रहेछ त? भइदिए भए त 88 सिटले काङ्ग्रेस भइहाल्थ्यो त। अनि नयाँ आएका साथीहरूले 84 84 के भने आयो? अब भने हुने रहेछ त। त्यसो नगरौँ, के गरौँ भने बरु हामी सबै मिलौँ, एकै ठाउँमा आउँ, प्रदेश खारेज गरौँ, गणतन्त्र खारेज गरौँ, राज संस्था कायम गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको लाइनमा आन्दोलनमा जाउँ। त्यो भयो भने के हुन्छ भने देशभरिका जनताले आफूले चाहेको प्रधानमन्त्री पाउँछ। नत्र केही ग्यारेन्टी छ? मैले अहिले भने त हामी 14 सिट ल्याएर हामीले 100 सिट ल्याए पनि भोलि प्रधानमन्त्री हामी हुन्छ कि हुँदैन थाहा छैन। अनि एउटा को बाटो आउँछ, काचा कुच्चा गर्छ, दुई सिट ल्याए पनि प्रधानमन्त्री हुने भएको अब यो देशमा एकै सिट ल्याए पनि प्रधानमन्त्री हुने भइसक्यो। त्यो भएको हुनाले जनताको भोटको कदर हुँदैन। त्यो भएको हुनाले हामीले आज प्रशासनले भर्खर अहिले के गरेछ भने नाका उ गरेको छ, निषेधाज्ञा लागू गरेको छ। 5 जना भन्दा बढी उभिन नपाउने र अबदेखि कति डराएको हो, कम डराउ न हो, कम डराउ, साह्रै डरा। अस्ति हाम्रा साथीहरूले जेल हालेपछि चाहिँ यसो थुनेपछि के सोचेका रहेछन् भने अब फेरि उठ्दैनन्। ए बाबा हो, बर्खा लाग्यो भने मूल फुट्छ, मूल फुट्यो भने पानी आउँछ, पानी आयो भने महाकालीको भेल आउँछ, भेलले फोहोर सोहोर सब पखालेर लिएर जान्छ। यो भेल हो, यो बेललाई न रोकेर रोकिन्छ न छेकेर छेकिन्छ। पाँचजना त के तिमीहरू महेन्द्रनगर बन्द नै गर, राजा महेन्द्रको शालिग हुन्छ र राखिन्छ। यो कुरा यादका साथ राख्नु, इतिहासलाई कायम राख्नु। त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले अघिल्लो चुनावमा भनेका थियौँ, बजारको बिचमा आमसभा गर्न पनि डरायो प्रशासन। त्यो भए हुनाले बगेको खोला छेक्न सकिँदैन, राष्ट्रपतिको आन्दोलन रोक्न सकिँदैन। सधैँ सूर्य पूर्वबाट उदाउँथ्यो, अब पश्चिमबाट उदाउँछ। राष्ट्रवादी आन्दोलन पश्चिमबाट सुरु हुन्छ। त्यही भन्दा अब म धेरै लामो बोलिनँ, साथीभाइहरू सबै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध, विकृतिका विरुद्ध काम गरिरहेछौँ। हामीले जनताको सुझाव सङ्ग्रहण गरिराखेका छौँ। तपाईँहरूको राष्ट्रवादी आन्दोलनलाई र यो इतिहासलाई हामी एक इन्च डगमगाउन दिन्नौँ। संसदमा हामी 14 छौँ त के हो र, 88 भन्दा भारी नै छौँ। यो कुरा याद राख्नु, किनभने जे मन लाग्यो त्यही हुन दिन्नौँ। किनभने जे म गर्छौँ संसदबाट भन्छन् त्यो हामी गर्नै दिन्नौँ, हामी रोक्छौँ। त्यसका साथ हामी अगाडि बढ्छौँ। सबै दाजुभाइ दिदीबहिनी वरपर हात उठाउँ त, खै माथि हात उठाउँ त, हात उठाउँ। राजा महेन्द्रको शालिग महेन्द्रनगरमा राख्ने कि नराख्ने? सुनिएन, अलि जोडले भनौँ, राजा महेन्द्रको शालिग राख्ने कि नराख्ने? राजा महेन्द्रको शालिग राख्ने कि नराख्ने? राप्रपा, राप्रपा। हो, त्यही भएर इतिहास मरेर मर्दैन, मेटेर मेटिँदैन। त्यो पनि भारतको दिल्लीमा सम्झौता गर्नेले इतिहास मेट्न सक्छन्। हामी रगतसँग होली खेलेर नेपाल बनेको हो, त्यो संस्थालाई कायम गर्छ।
संविधान बचाएर देश ध्वस्त पार्नुको कुनै कुनै अर्थ छैन। संविधान बचाउने नाममा देश ध्वस्त पार्नुभयो भने तपाईँका छोराछोरीको पुस्ताले दुःख पाउँछन्, तपाईँका छोराछोरीका पुस्ताले, तपाईँ र हाम्रो पुस्ताले सराप्छन्, यो नबिर्सौँ। अहिले भन्न त खुब मजा आउँछ, म फलानु नेताको नजिक छु, म ढिस्कानु नेताको नजिक छु, मैले फोन गर्ने बित्तिकै यो बन्छ त्यो बन्छ। तपाईँले यो बन्छ र त्यो बन्छ बनाउँदै गर्दा तपाईँका छोराछोरीहरू खाडीमा मरिरहेछन्, लास फर्किरहेछ, सिङ्गो युवा पुस्ता बाहिर गइरहेछ, कलेज र विश्वविद्यालय नचल्ने भइसके, दक्ष जनशक्ति छैन। 2000 देखि 2500 नेपाली डाक्टर उत्पादन हुन्छन् हरेक वर्ष, तर त्यसको 50% भनेको 1200 देखि 1400 डाक्टरहरू देश छोडेर जान्छन्। यहीँ बसेका जनतालाई हेर्नुहोस्, उहाँहरूको जीवन स्तर कति छ, कस्तो छ उहाँहरूको आम्दानीको स्तर, त्यो विचार गर्ने कि नगर्ने? र यो विचार गर्ने भन्दा धेरैले सोध्ने प्रश्न के हो भने, ए राजा आउँदैमा स्कुल राम्रो भइहाल्छ, ए राजा आउँदैमा अस्पताल राम्रो भइहाल्छ, जीवन स्तर सुध्रिहाल्छ भनेर सोध्छन्। म फेरि भन्छु, राप्रपा भन्दा बाहिरका अन्य पार्टीमा आबद्ध साथीहरूलाई भन्छु, संसारमा कुनै त्यस्तो देश छैन जहाँ सबैभन्दा पहिला देशको शान्ति, स्थिरता, सामाजिक सद्भाव, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय सम्मान सुनिश्चित नगरिकन त्यो देशले विकासका एजेन्डाहरू लागू गर्न सकेको होस्। सबैभन्दा पहिला तपाईँको देशमा शान्ति, स्थिरता, सौहार्दता र त्यो देशको दीर्घकालीन हितलाई विचार गर्नुपर्ने हुन्छ। र नेपालमा जति बेलादेखि गणतन्त्र आयो त्यति बेलादेखि यो देशको न अन्तर्राष्ट्रिय अस्मिता छ न सम्मान छ। यो देशमा राजाको पालामा भ्रष्टाचार भएको थिएन भनेर बेला बेलामा मलाई व्यङ्ग्य गरिराख्छन्। राजाको छोराले प्रवीण गुरुङको हत्या गरे होइन, गैँडा मारेको होइन, गैँडा मारेको पैसा कहाँ गयो होइन, राजासँग त यत्रो पैसा छ उत्रो पैसा छ भनेर कुरा उठाइराख्छन्। हेर्नुहोस्, संसारमा कुनै पनि राज संस्था भएको देश होस् या गणतान्त्रिक व्यवस्था भएको देश होस्, हरेकको शासनकालमा केही न केही कमजोरीहरू भएका हुन्छन्। संसारमा जहाँसुकै पनि हुन्छ, दुधले धोएको कोही पनि हुँदैन। अब तपाईँ राजा हुँदाखेरिको नेपालमा भएको भ्रष्टाचारको स्तर, नेपालमा भएको कुशासनको स्तर, नेपालमा को जुन अन्तर्राष्ट्रिय सम्मान थियो त्यो सम्मानको स्तर, नेपालमा पदहरूको जुन गरिमा थियो त्यो गरिमाको स्तर, नेपालमा भएका सरकारी विद्यालयको स्तर, नेपालमा भइराखेको विकासको स्तर, यो विकासको बारेमा म अहिले फेरि भन्छु, लाई अब यी गणतन्त्र लोकतन्त्रवादीहरूको बेलाको समयसँग तुलना गर्नुहोस्। राजाको पालामा शासनमा 10वटा गल्ती भएको थियो भने यिनीहरूले 10,000 गल्ती मात्रै गरेका छैनन्, यिनीहरूले सयौं यस्ता काम गरेका छन् जसले यो देशको अस्मितामै असर पारेको छ र यो देशको भविष्यमै प्रश्न उठाएको छ। कसैलाई कसैलाई विश्वास छैन यो देशमा मेरो भविष्य बन्छ, मेरो छोराछोरीको भविष्य बन्छ भनेर। यस्तो स्थितिमा पनि फर्की फर्की वर्षभरि पार्टीका नेतालाई गाली गर्यो अनि फर्की फर्की गएर भोट हाल्यो त्यही पार्टीमा। हुँदा हुँदा हेर्नुहोस्, नयाँ नयाँ जुन पार्टीहरू आइराखेको छन्, म बुझ्न सक्दिनँ। मलाई नयाँ पार्टी बनाउने बेलामा एकजना नेताले भन्नुभयो, रविन्द्रजी राज संस्थाको मुद्दा थातीमा राखौँ, किनभने राज संस्थामा भोटै छैन, त्यसो हुनाले सँगै काम गरौँ, तर राज संस्थाको मुद्दा थातीमा राख्यौँ भनेर भन्नुभयो। मैले आदर्शवादी हुन खोजेको होइन, तर मैले उहाँलाई भने, तपाईँ भोटको लागि राजनीति गर्दै हुनुहुन्छ, म देशको लागि राजनीति गर्दैछु। र देशको लागि राजनीति गर्नेले आजभन्दा 20 वर्ष 25 वर्ष पछिको पुस्तालाई सोच्ने हो। मेरो पुस्ता त मैले धेरै ठाउँमा भाषण गर्दा भनेको छु, भगवान दाहिने भए अब यो नेपालको माटोमा मैले बाँच्ने उमेर अर्को 20 वर्ष 25 वर्ष 30 वर्ष होला। तपाईँका छोराछोरीहरू यो देशमा अर्को 50 वर्ष 60 वर्ष 70 वर्ष बाँच्नुपर्छ। पर्छ कि पर्दैन? राजनीति तिनको लागि गर्ने कि मेरो पुस्ताको लागि गर्ने? देश तिनको लागि जोगाउने कि मेरो पुस्ताको लागि जोगाउने? तिनको लागि देश जोगाउन सक्यौँ भने, तिनको लागि देश बनाउन सक्यौँ भने हाम्रो पुस्ताले त स्वत फाइदा लिइहाल्छन्, स्वत फाइदा लिइहाल्छ। तर सोच्नु पर्यो हामीभन्दा मुनिको पुस्ताको। तपाईँका छोराछोरीहरू पनि लिएर हिँड्नुहोस् अब साथमा। हेर्नुहोस्, त्यो गर्नु भएन भने तपाईँको जिन्दगी आजभन्दा 40-50 वर्ष अगाडि जस्तो थियो त्योबाट अलिकति कसै कसैको परिवर्तन भयो होला, नत्र कसैको जिन्दगी परिवर्तन भएको छैन, कसैको जिन्दगी परिवर्तन भएको छैन। र म आफूलाई अग्रगामी भन्ने र अहिलेकै संविधान बचाउनु पर्छ भन्ने साथीहरूलाई भन्छु।